Hello guys, welcome to my vlog. आज पनि एउटा सानो विषयवस्तुमा कुरा गरौँ भनेर आएको। अनि जापानमा चाहिँ अहिले लटरीको एकदम माहौल चलिरहेछ। अब भाग्य भन्ने कुरो कसैले देखेको त हुँदैन होइन। अब त्यही भएर चाहिँ आश चाहिँ गर्नु तर भर चाहिँ नपर्नु भन्छन् होइन, त्यो एकदम सही कुरा हो। अनि भाग्य त कसले देखाएको छ र होइन। अब के थाहा पर्न नि सक्छ भनेर म पनि आज चाहिँ लोटो चिट्ठा काट्न जाँदैछु। तर हाम्रो यो बसेको ठाउँमा चाहिँ, यो हाम्रो एरियामा चाहिँ छैन रहेछ। हामी एक स्टेसन उता जानुपर्ने हुन्छ। अनि एक स्टेसन पर गएपछि चाहिँ म चिट्ठा काट्ने छु आज। आज लास्ट डे हो। मैले चाहिँ अस्तिदेखि नै यसको बारेमा चाहिँ बुझिरहेको थिएँ कि, किनकि अब यस्तो कुराहरू चाहिँ मलाई टेस्ट गर्न मन लाग्छ क्या, जे कुरा पनि। अब हुनै नसक्ने अनएक्सपेक्टेड कुराहरू कोही बेला अब एक्सपेक्टेड भइदिन्छ नि त, त्यही भएर पनि परिहाल्यो भने त पऱ्यो पऱ्यो नि, सक्यो त, पऱ्यो भने त सक्यो। तर अब पर्छ पर्दैन हेरौँ, भाग्यको कुरा हो, कसैले भाग्य देखेको हुँदैन र लेखेको छ भने पर्छ। अब म गएर, मलाई त खासै आउँदैन, नलेज पनि छैन, अहिलेसम्म फर्स्ट टाइम हो जापानमा आएर। अब नेपालमा चाहिँ बिङ्गो सिङ्गोहरू चाहिँ धेरै खेलिन्थ्यो, अलिअलि पर्थ्यो बिङ्गोमा चाहिँ। बिङ्गोमा पनि त्यही हो, नम्बरै हुन्छ, नम्बर, बिङ्गो चाहिँ अब त्यो नम्बर आफै ऊ हुन्छ, अनि आफूले काटेको चिट्ठाको नम्बर चाहिँ पऱ्यो भने विन हुने हो। अब लोटो चाहिँ कस्तो खालको हो मलाई थाहा छैन। अब मान्छेहरूले भन्दाखेरि लाइक त्यो ऊ जस्तै होला, बिङ्गो जस्तै होला सायद, मलाई केही थाहा छैन, तैपनि गएर म काट्नेछु आज। आज जे भए पनि काटिन्छ, आश गर्छु, भर पर्दिनँ, आश चाहिँ छ। हेरौँ, परे पर्छ नपरे एक्सपिरियन्स हुन्छ मलाई, त्यही हो ठुलो कुरा, केही छैन अरू त। ठ्याक्कै अब ट्रेन पनि आइरहेको छ, एक स्टेसन पर गएर काट्ने हो, केही छैन। परिहाल्यो भने पनि म केही भन्दिनँ, परेन भने पनि म केही भन्दिनँ। ट्रेन आइपुग्यो। ओ my God, एक सेकेन्डले यत्तिको फरक पर्छ क्या। गइहाल्यो त, अब म के गर्नु त नि, एकछिन एकछिन भन्न नमिल्ने, यहाँ गाह्रो छ। यही ट्रेनमा गइन्थ्यो, एक सेकेन्ड, सेकेन्ड ढिला हो, सेकेन्ड। मैले त यहाँ आएर टाइमहरूसँग धेरै उ गरिरहेको छु क्या, टाइममा चल्न सकेको छुइनँ। टाइम मसँग इनफ हुन्छ, तर पनि म टाइममा चल्न सकेको छुइनँ क्या, अलिक नेग्लिजेन्स टाइपको छ मेरो। फाइनल्ली म चाहिँ लोटो काट्ने ठाउँमा आइपुगेको छु। अब मनी गएर भर्छु, के हुन्छ थाहा छैन, हेरौँ। यहाँ रहेछ लोटोको चाहिँ काट्नुपर्ने काउन्टर। आज भाग्य के छ यहाँबाट चेक हुनेछ, हेरौँ के हुन्छ। यहाँ मान्छेहरू पनि लाइनमा छन्, म पनि काट्नेछु अब। तर मलाई भन्न आउँदैन क्या, के भन्ने के भन्ने भइरहेछ, कन्फ्युज भइरहेको छु म। अब यसको बारेमा थाहा पनि छैन, अब के भन्ने हो के भन्ने हो। काट्न चाहिँ आइयो तर केही छैन, अब जसो तसो काटिन्छ। ठ्याक्कै अहिले चाहिँ 10 बजेर 10 मिनट गएको छ, अनि म पनि लाइनमा छु। अब लाइन चाहिँ यति अलिक पछाडिसम्मै छ। आज लास्ट डे लोटोको, अनि के छ र भरिदिउँ न, चेक गरिदिउँ भाग्य भनेर आएको म पनि, हेरौँ। म चाहिँ अलिकति लेट भयो, अलि अगाडि आउनुपर्ने, अघि एउटा दाइ हुनुहुन्थ्यो, उहाँ दाइले हेल्प गर्नुहुन्थ्यो, तर अब एक्लै छु, केही छैन, आँटेर आएको हो।
हाँटेरै जाने हो स्यान्तो। फाइनली म चाहिँ लाइनमा पुरै बसिरहेको थिएँ, तर यो पहिला भर्नुपर्ने हुँदो रहेछ। अनि यो भरेपछि चाहिँ खासमा जानुपर्ने रहेछ उता। ल, भाग्य के हुन्छ यहीँबाट थाहा हुन्छ होइन। तर मैले ठिकै हो, ल्याम्मै हानिदिएँ मैले। अब यहाँ छ कति करोड पैसाहरू। अब के भन्ने, करोडपति हुने भयो भन्दा नि नमिल्ने यार। यो चाहिँ लोटो 7, 6 अनि 5, 4 अनि 3 को रहेछ। 4 को दुईवटा रहेछ, खै किन हो। अनि मेरो चाहिँ लक्की नम्बर 7 हो। अनि मैले 7 को काटिसकेँ। अब यो मेरो लक्की नम्बर पनि हुनसक्छ, नहुन पनि सक्छ, त्यसमा केही छैन। यसको रिजल्ट चाहिँ नेक्स्ट फ्राइडे हुन्छ अरे। अब हेरौँ, पऱ्यो भने त पऱ्यो पऱ्यो, पऱ्यो भने त पऱ्यो पऱ्यो, पऱ्यो भने त म केही भन्दिनँ। अब यही हो होइन, ठिक छ। मैले नि अब भरिसकेँ। अब यहाँ चाहिँ लाइन बस्नु पर्दो रहेछ। अनि यहाँ काउन्टरमा बुझाएपछि सब कुराहरू हुने रहेछ। तर म चाहिँ यो नकाटिकन बसिरहेको थिएँ, तर एउटा दाइले गाइड गर्नुभयो अनि यो दिइसकेँ मैले। अब यो देखाउनुहुन्छ हुँदैन मलाई थाहा छैन, तर पनि अब म हान्नेछु। फाइनल्ली गाइज, आज लोटो पनि भरियो। अनि हेर्नुहोस्, करोडको कुरा छ यहाँ फेरि। अब पर्छ भन्ने चाहिँ केही छैन, तर अब पर्दैन भन्न पनि सकिँदैन, भाग्यको कुरा हो। अब चेक चाहिँ गर्नुपर्छ। अब एक हप्तासम्म चाहिँ अलिकति एक्साइटमेन्ट बढ्ने भयो यार। अब रिजल्ट के हो के हो नि यार, म त पर्छ पर्छ जस्तो लाग्छ यार। के हो के हो, भर छैन, भर छैन, केटाको भर छैन। अब हेर्नुहोस्, गरौँ गरौँ छ, करोडको कुरा हो फेरि। मेरो 900 गएको छ, तिनवटा मैले काटेको छु। एउटा लोटो चाहिँ यस्तो हुँदो रहेछ, अब थाहा नहुनेहरूलाई चाहिँ अब 7वटा नम्बर, 6वटा नम्बर, 4वटा नम्बर अनि 3वटा नम्बर पनि हुँदो रहेछ। अनि त्यसमा चाहिँ आफूले चोइस गर्ने, अनि आफूलाई अब आफ्नो चोइसको नम्बर चोइस गरेर चाहिँ काट्ने रहेछ। अनि मैले चाहिँ मेरो लक्की नम्बर 7 हो, अनि 7वाला काटेको छु दुईवटा 600को। हेरौँ अब के हुन्छ, पऱ्यो भने चाहिँ म जिम्मा हुनेवाला छैन, परेन भने पनि केही छैन, अब भाग्य हो, यही हुन्छ भन्ने हुँदैन यहाँ। के थाहा, मेरो कार्डमा पैसा छैन क्या यार, पैसा सकेकै हो। मेरो कार्डमा पैसा सकेछ, पैसा हाल्छु म। केही छैन, यहाँबाट पैसा स्वाट्टै हालिदिन्छु म। 1000 पैसा हाल्छु। लाइफमा फर्स्ट टाइम जापानमा आएर यार यो लटरी आज भरेको। खासै मलाई चाहिँ थाहा थिएन, एउटा दाइले मलाई गाइड गर्नुभयो, अनि त्यही भएर म भर्न आएँ। दाइलाई धेरै धन्यवाद, परे पनि नपरे पनि, पऱ्यो भने छुट्टै कुरा, परेन भने पनि छुट्टै कुरा। म त्यसमा केही रिग्रेट चाहिँ मान्दिनँ। अब सिन्जुकु ओदाबाट भनेपछि म यताबाट झर्नुपर्ने हुन्छ। हेरौँ, अब परे त राम्रो हो, नपरे नि केही छैन होइन। अब भरेर चाहिँ आइयो, के हुन्छ हेरौँ। है, यहाँको मान्छेहरूले एकदम रेस्पेक्टेड हुन्छन् है, एकदम मान्छेलाई चाहिँ एकदम के भन्ने, एकदम उ गर्छ, सेल्फ रेस्पेक्ट दिन्छ। भरिदिएँ मैले नि आज चिट्ठा, जापानको लोटो ट्याप्पै भरियो। अब पर्छ पर्दैन भन्ने कुरो चाहिँ हेर्नुपर्छ अब एक हप्ता पछाडि। पऱ्यो भने त अब करोडको कुरा हो, सानोतिनो मान्छे हुँदैन, फेरि गाह्रो छ।